हेलो साथीहरू, welcome to my mini vlog. अनि यो भिडियो चाहिँ हामी हिजो दिदीको घर जाँदाखेरिको भिडियो। हामी चाहिँ दिदी, दिदीको छोरी अनि सानो बाबु अनि म अटो रुङ्गिरहेको थियौँ, तर बस आयो। अनि यो झापादेखि आएको बसमा पहिला पनि कति चढेको है यो बसमा। अनि सर्र लाएर यो बसमा गइयो भिडियो बनाउँदै बनाउँदै होइन। पहिला पहिला म झापा जाँदाखेरि यो लाइन पढ्थेँ क्या, हाँस मत पगली प्यार हो जाएगा। अनि हाँस्थेँ पनि म पनि, अब के जान्नु होइन, त्यति हिन्दी पनि बुझ्दिनँ थिएँ। अनि हाम्रो सानो मान्छेसँग चाहिँ म धेरै पछाडि भेट भएको। अनि हामी भिडियो बनाउँदै बनाउँदै गयौँ। हामीलाई चाहिँ बसले झारिदियो। त्यस पछाडि हामी यसो सामान सामान मिलायौँ, भाँडा तिर्यौँ। त्यस पछाडि एकछिन फोटोसोटो खिच्यौँ होइन, फोटो पनि खिचेको थियौँ, तर मैले चाहिँ भिडियो बनाइरहेको थिएँ। अनि त्यहाँदेखि हामी सानो मान्छेलाई एकछिन फकाउँदै बोलाउँदै होइन, यो ब्याकग्राउन्ड सिन चाहिँ कति राम्रो आउँछ क्या, गाउँघरको त्यसै राम्रो हुन्छ। अनि म भिडियो बनाउँदै बनाउँदै हिँडेँ। अनि हाम्रो सानो मान्छेलाई खेलाउँदै दिदीले बोकिराख्नु भएको थियो। अनि हामी चाहिँ बाटै बाटो लाग्यौँ, अब गाडीको बाटो छोडेर होइन, हामीले गाडीले छोडिदिई गयो। त्यस पछाडि गफ गर्दै गफ गर्दै अनि घरि सानो मान्छेलाई मैले बोकेँ, घरि दिदीले। अनि हामी यसरी पालो गर्दै गर्दै चाहिँ घर पुगेको थियौँ। त्यस पछाडि मैले केलाएँ नानीले ल्याएको साग होइन, पालुङ्गे साग कतिलाई मनपर्छ कमेन्ट गर्नुहोला, त्यो पनि गाउँको अर्ग्यानिक हो। अनि त्यस पछाडि मैले साग केलाएँ ओरेँ, दिदीले चाहिँ कुखुरा काट्नु भएको थियो। अनि मलाई चाहिँ यो रक्ती र चामल हालेको पिस्न लगाउनु भयो। अनि मैले पिसेँ, मसला पनि त्यही राखेँ। त्यस पछाडि पिसेँ, जिरा चाहिँ अलिक भरे दिदीले एक्स्ट्रा पिट्नु भएको थियो र त्यो लगाउनु भएको थियो होइन। अनि यस्तो लोकल चिज खानु पाएको थियो। त्यस पछाडि हाम्रो मासु पाक्दै थियो, पकाउने चाहिँ म हो है, फेरि दिदीले बनाइदिनु भयो, काटकुट पार्नुभयो। त्यस पछाडि पकाउने म, आगो ताप्दै ताप्दै होइन। अनि गर्मी गर्मी थियो तर हिजो।
यता हेर, राहुल, ओइ यहाँ हेर्न,
यो दिदीको कुकुर, यसलाई पनि म जिस्क्याउँदै थिएँ किनभने यो मेरो सोल्टी पर्छ।
भोलि केटा।
अनि त्यस पछाडि मासु पाक्दै थियो, झ्वाइँ रस लाएँ। रसभन्दा पनि यो चाहिँ पानी सुकाउनलाई बनाएको थियो, जस ग्रेभी खानको लागि। त्यस पछाडि यस्तो मजाले ब्लुक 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 उम्लिँदै थियो। मलाई चाहिँ दिदीले खुट्टा पोलेर खाऊ न त भन्नुभएको थियो र खुट्टा पनि हालिदिएँ मैले आगोमा। अनि घोची घोची पोलेँ होइन। एकछिन पछाडि खुट्टा पनि पाकेको थियो गाइज। अनि त्यस पछाडि त्यस खुट्टालाई पनि खाइयो होइन। अनि यो चाहिँ दिदीले यसो कोसेलीसँग खाने गरेको भुटुवा झिक्नु भएको थियो, भुटुवा भनौँ के ग्रेभी थियो। अनि यो खुट्टा रेडी भएको थियो। यो खुट्टा मलाई दिदीले भाग लगाएर दिनुभएको, अरू अरूजनाले पनि खानुभएको थियो। अनि लास्टको चाहिँ हाम्रो यो सुप खानासँग खानको लागि चाहिँ रेडी। त्यस पछाडि यसरी भाग लाएर आफ्नो भाग खान थालियो होइन। कस्तो मिठो भएको थियो। दिदीले के भनौँ अब, यो स्पेसल जाँड पनि थियो क्या त्यहाँनिर चाहिँ।
She is eating रक्सी।
दिदीले पनि कोसेली चाख्दै हुनुहुन्थ्यो। अनि हाम्रो नानी यता सानो मान्छेको मम्मी, सानो मान्छे सुतेको सुतै। अनि यो चाहिँ मेरो खाना, खाना खाना भन्दा भन्दै एक थालमा पनि बढी खाइएछ होइन। अब दिदीको माया हो, फेरि खानै पर्यो, नत्र गाली खाइन्छ।
आमामामा, कत्रो भात।
उब्रियो भने कुखुराले खान्छ, सुँगुरले खान्छ, कुकुरले खान्छ होइन। ल न त भन्दै। अनि यो चाहिँ हाम्रो बिहानको सानो मान्छेसँगको खेल्दाखेरि
किन भाइ?
एक्लै बोल्छ, कराउँछ होइन। म पो छक्क परेँ। यो चाहिँ हाम्रो सानो मान्छे पल्लो घरको थियो भाइ।
अँ।
अनि आएको थियो र म जिस्क्याउँदै थिएँ। अनि हामीलाई चाहिँ अटो लिन आयो बिहान। अनि त्यस पछाडि हामी फेरि घरतिर लाग्यौँ। आउनु त पऱ्यो, आफ्नो आफ्नो काम गर्नु पऱ्यो, सधैँ मेजबान खाएर पुग्दैन। अनि हामीलाई चाहिँ माथि हिजो बसले छोडिदिएको ठाउँसम्म चाहिँ दिदी पनि दिदीको काम विशेषले अनि हामीलाई छोड्नको लागि पनि आउनुभयो। त्यस पछाडि नानी चाहिँ फोनमा कुरा गर्दै थिइन् अनि म भिडियो बनाउँदै थिएँ। हाम्रो सानो मान्छे हेरेको हेरै। हिजो यहीँ अब हामीलाई बसले छोडिदिएको ठाउँ होइन। आज चाहिँ हामीले घरदेखि नै टेम्पो रिजर्भ गरेको थियो र सर्रै आएको। अनि साथीहरू, यो भिडियो चाहिँ मेरो युट्युबमा पनि सेयर भएको हुन्छ, म त्यहाँ पनि पोस्ट गरेको हुन्छु होइन।
तपाईँहरूले चाहिँ त्यहाँ पनि सहयोग गरिदिनु होला है। कति धेरै मान्छेले मेरो भिडियोको अर्डर गर्नुहुन्छ, तर म खै समय दिनु सक्दिनँ कि के सक्दिनँ। यो भिडियो हेरिदिनु भएकोमा नि thanks for watching everyone.